नमस्कार,
नमस्कार, नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म अनिता बिन्दु।
म राजेन्द्र राज तिमिल सिन्हा। सुरुमा आजका प्रमुख समाचार। एमसीसी सम्झौताबारे प्रमुख दलहरूमा तीव्र बहस। प्रधानमन्त्री देउवाद्वारा एमसीसी सम्झौता संसदबाट अनुमोदन हुने विश्वास व्यक्त। महाभियोग प्रस्ताव पनि प्रक्रियामा लगिँदै। नेपाली कंग्रेसद्वारा म्याद सकिएका पार्टीका भ्रातृ संगठनहरूको कार्य समिति विघटन, फागुनभित्रै तदर्थ समिति चयन गर्ने निर्णय। भारतबाट ल्याई 35 करोड रुपैयाँ प्रति केजीका दरले कारोबार हुन लागेको पदार्थसहित 8 जना प्रहरी नियन्त्रणमा। रेडियोधर्मी पदार्थ कानून अन्तर्गत मुद्दा सुरु। प्रसिद्ध साहित्यकार तथा समालोचक तारानाथ शर्माको आर्यघाटमा अन्त्येष्टि। शर्माको निधनमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा शोक व्यक्त। युक्रेनको सिमानाबाट केही सैनिक फिर्ता हुन लागेको रुसी रक्षा मन्त्रालयको भनाई। सैनिक फिर्ताको संकेत नदेखिएको नेटोको प्रतिक्रिया। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा ब्रिगेड बोइज र च्यासल युथ बीचको खेल बराबरीमा टुङ्गियो। अग्रता उल्ट्याउँदै जाउला खेलसँग फ्रेन्ड्स क्लब विजयी। समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका पक्षमा सबै राजनीतिक दल एकै ठाउँमा उभिएर संसदबाट सम्झौता अनुमोदन हुने विश्वास व्यक्त गर्नुभएको छ। कंग्रेस संसदीय दलको आज बसेको बैठकमा प्रधानमन्त्री देउवाले कंग्रेससँगै सबै दलको सहयोगमा एमसीसी सम्झौता अनुमोदन हुने विश्वास व्यक्त गर्नुभएको कंग्रेस महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभयो। एमसीसी सम्बन्धी प्रस्ताव तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले मन्त्री परिषदबाट पारित गरी 2076 असार 30 गते संसदमा दर्ता गराएको र सो दलमा आबद्ध सबै सांसद हाल विभिन्न दलमा भए पनि एमसीसी प्रस्तावमा समर्थन रहने प्रधानमन्त्रीको विश्वास थियो भनी थापाले जानकारी दिनुभयो।
हामीले यो महाभियोगको प्रस्तावको प्रक्रिया अगाडि बढ्दै गर्दा यो संसदभित्र रहेका हामी हस्ताक्षर गर्ने दल भएका अन्य राजनीतिक दलसँग सम्बद्ध भएका सांसदहरूले पनि यो महाभियोग उपयुक्त भएकोले गर्दा यसलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास प्रकट गरेका छौँ र यो महाभियोगको प्रस्तावलाई संसदबाट पारित गर्नका निम्ति हामीले अन्य राजनीतिक दलसँग सम्बद्ध सबै सांसदहरूलाई आह्वान पनि गरेका छौँ।
प्रधानमन्त्री देउवाले सभामुख अग्निप्रसाद सापकोटासँग परामर्श गरेका आधारमा भोलि फागुन 4 गते बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्बन्धी प्रस्ताव टेबल हुने विश्वास व्यक्त गर्नुभएको थियो। बैठकले एमसीसी सम्बन्धी प्रस्ताव तत्काल संसदमा टेबल गरेर अनुमोदन प्रक्रिया अघि बढाउन माग गर्ने निर्णय गरेको छ। बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोग प्रस्ताव पारित गर्नका लागि पनि कंग्रेसले हस्ताक्षरकर्ता बाहेक अन्य दलहरूसँग संवाद र अनुरोध गर्ने निष्कर्ष निकालेको छ।
नेपाली कङ्ग्रेसको संसदीय दलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्री परिषदले यो संसदमा दर्ता गरेको यो प्रस्तावलाई तत्काल संसदमा टेबल गरेर र यसलाई अनुमोदनको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर माग गर्ने यसलाई आफ्नो निर्णय गर्यो र यो सँगसँगै के विश्वास पनि प्रकट गरेको छ भने नेपाल कम्युनिस्ट पार्टीको तत्कालीन मन्त्री परिषदमा रहेको सम्पूर्ण राजनीतिक त्यो बेलाका जति पनि मान्यज्यूहरू हुनुहुन्थ्यो, अहिले फरक फरक पार्टीमा हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेमा, एकीकृत नेपाल समाजवादी पार्टीमा, नेपाल कम्युनिस्ट पार्टी माओवादीमा, उहाँहरूको संयुक्त सरकारले त्यो बेलामा प्रस्ताव पारित गरेर मन्त्री परिषदमा पारित संसदमा दर्ता गराएको विधेयक संसदमा अनुमोदनको लागि प्रस्तुत हुँदै गर्दा नेपाल कम्युनिस्ट पार्टी एमाले पनि यसको पक्षमा उभिन्छ, एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि यसको पक्षमै उभिन्छ भन्ने कुराको विश्वास पनि नेपाली कङ्ग्रेसले आजको संसदीय दलबाट प्रकट गरेको छ।
कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका 98 जना सांसदहरूले आइतबार महाभियोग प्रस्ताव संसदमा दर्ता गराइसक्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी परियोजना एमसीसीबारे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा तीन नेताबीच एमसीसी परियोजनालाई कसरी अगाडि बढाउने भन्नेबारे छलफल भएको हो। प्रधानमन्त्री देउवाले भोलिको प्रतिनिधि सभाको बैठकमा एमसीसी पेश हुन लागेको जानकारी गराएपछि प्रचण्ड र नेपालले भने केही समय पर्खिन आग्रह गर्नुभएको छ।
संसद सचिवालयमा दर्ता भएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव बारेमा पनि तीनजना नेताबीच छलफल भएको थियो। यसैबीचमा सभामुख अग्निप्रसाद सापकोटाले भोलि प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठक आह्वान गर्नुभएको छ। बैठक 11:30 बजेका लागि बोलाइएको संसद सचिवालयले जनाएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावबारे सभामुखले एक हप्तापछि मात्रै प्रतिनिधि सभालाई जानकारी गराउने नियम छ। एक हप्तापछि कहिले सदनमा पेश गर्ने र छानबिन समिति कहिले गठन गर्ने भन्ने बारे अहिले धेरैको चासो छ। एक रिपोर्ट।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको 2 दिन बितेको छ। यसबीचमा कुनै कानुनी प्रक्रिया अघि नबढे पनि राजनीतिक दलहरू आन्तरिक छलफलमा जुटेका छन्। कानुन त महाभियोग प्रस्ताव दर्ता भएको 7 दिनपछि सभामुखलाई उपयुक्त लागेको मितिमा महाभियोग प्रस्ताव संसदमा पेश गर्ने, त्यसपछि प्रतिनिधि सभा नियमावली अनुसार 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गर्ने व्यवस्था छ।
सभामुखज्यूकोमा गइसकेपछि सभामुखज्यूले 7 दिनपछि, 7 दिनको अवधिपछि समय र दिन तोकेर प्रतिनिधि सभा बैठकमा पेश गर्ने भन्ने प्रावधान छ। यो प्रतिनिधि सभा नियमावलीमा उल्लेख भएको प्रावधान हो। त संविधानमा व्यवस्था भए अनुसारको महाभियोग प्रस्तावको लागि महाभियोग सिफारिस समिति 11 सदस्य गठन गर्नुपर्ने प्रावधान छ। त्यो बैठकमा टेबल भइसकेपछि सामान्य सभामुखज्यूले कार्यव्यवस्था परामर्श समितिको सुझाव अनुसार परामर्श लिएर महाभियोग सिफारिस समिति गठन गर्नुहुन्छ। त्यो गठन गर्नुभएको परामर्श समितिले अध्ययन गरेर 3 महिना अवधि तोकिएको छ नियमावलीमा। त त्यो 3 महिनामा चाहिँ यो अध्ययन गरेर अनुसन्धान गरेर प्रतिवेदन हाउसमा पेश गर्छ।
सभामुखले गठन गरेको सिफारिस समितिले सोही मितिले 3 महिनाभित्रमा महाभियोग बारेको प्रतिवेदन संसदमा बुझाउनु पर्ने नियम रहेको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो।
महाभियोग सिफारिस समितिले 3 महिनाभित्र उसले आफ्नो काम सुरु गरेको मितिले 3 महिनाभित्र भनेको छ। त्यो अवधिमा चाहिँ प्रतिवेदन पेश गर्छ। संसदमा पेश भएको प्रतिवेदन उप छलफल भएर।
पछिल्लो राजनैतिक परिस्थितिका सम्बन्धमा छलफल गर्न नेकपा माओवादी केन्द्रले भोलि संसदीय दलको बैठक बोलाएको छ। सत्तारूढ दलहरूको एउटा घटक माओवादी केन्द्रले सिंहदरबारस्थित दलको कार्यालयमा संसदीय दलको बैठक बोलाएको हो। अब बाँकी समाचार एकैछिनको विश्रामपछि।
विश्रामपछि समाचारमा स्वागत छ। नेपाली कंग्रेसले म्याद सकिएका आफ्ना भ्रातृ संगठनहरूको कार्य समिति विघटन गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा सम्पन्न कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको आजको बैठकले भ्रातृ संस्थाहरूको तदर्थ कार्य समिति भङ्ग गर्ने निर्णय गरेको हो। नेपाल तरुण दल, नेपाल विद्यार्थी संघ, नेपाल महिला संघ, नेपाल मुस्लिम संघदेखि शुभेच्छुक संस्थाहरूको तदर्थ कार्य समिति भङ्ग गरिएको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। फागुन मसान्तभित्र विभिन्न संघको तदर्थ समिति समेत चयन गर्ने बैठकले निर्णय गरेको उहाँले जानकारी दिनुभयो।
पार्टीको विभिन्न तहको विभिन्न पदहरूमा निर्वाचित या मनोनित भातृ या शुभेच्छुक संस्थाका सभापति, पदाधिकारी या सदस्यहरूको पद नेपाली काङ्ग्रेसको विधानको धारा 42(1) ङ अनुसार स्वतः रिक्त भएको हुँदा ती पदहरूमा पदपूर्ति गर्ने निर्णय यो बैठकले गरेको छ। केन्द्रको हकमा केन्द्रीय सभापतिले आवश्यक परामर्श गरी यथाशीघ्र पदपूर्ति गर्ने निर्णय गरेको छ। अन्य तहको रिक्त पदहरूमा सम्बन्धित केन्द्रीय भातृ सङ्गठनहरूले सम्बन्धित जिल्लाको सभापतिहरूसँग छलफल गरेर त्यो पदपूर्ति गर्ने काम हुनेछ।
पार्टीका सबै संरचनालाई स्थानीय निर्वाचनमा केन्द्रित गर्ने निर्णय पनि बैठकले गरेको छ। त्यसैगरी बैठकले नेपालले आफ्नो प्राथमिकता अनुसार फाइदा हुने क्षेत्रमा उच्चतम प्रयोग हुने गरी एमसीसी सहायता स्वीकार गर्नुपर्ने धारणा तय गरेको प्रवक्ता महतले उल्लेख गर्नुभयो।
हाम्रो जुन चाहिँ परराष्ट्र नीतिको जुन चाहिँ मूलभूत मान्यताहरू छन्, हामी सबैसँग बराबरीको सम्बन्ध राख्ने, पञ्चशीलको आधारमा सम्बन्ध राख्ने, बराबरीको आधारमा सम्बन्ध राख्ने र नेपालको स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर सबै मित्र राष्ट्रहरूसँग, सबै शक्ति राष्ट्रहरूसँग, सबै छिमेकी राष्ट्रहरूसँग एउटै मापदण्डका आधारमा सम्बन्ध राख्ने हाम्रो पार्टीको नीति छ। यसको डिटेल विवेचना यसमा गरिएको छ। त्यसै आधारमा यो सहायता हामीले स्वीकार गर्ने निर्णय गरेको।
बैठकमा एमसीसीबारे लिने निर्णयले अन्य दात्री संस्थाबाट आउने सहयोग समेत प्रभावित हुने कुरामा नेताहरूले जोड दिनुभएको थियो। 35 करोड रुपैयाँ प्रति किलोका दरले युरेनियम भनिएको पदार्थ किनबेच गरिरहेको अवस्थामा प्रहरीले 8 जनालाई काठमाडौँबाट पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त बौद्धको टोलीले रेडियोधर्मी पदार्थ युरेनियम जस्तो देखिने धातु किनबेचमा संलग्न भएको आरोपमा उनीहरूलाई पक्राउ गरेको हो। आणविक ऊर्जा तथा हतियार बनाउन प्रयोग हुने युरेनियम बिक्री वितरणमा उनीहरू संलग्न रहेको आशंका प्रहरीको छ। काठमाडौँ जिल्लाको बौद्ध इलाकामा केही व्यक्तिहरूले विभिन्न समूह बनाई युरेनियमको सङ्कलन तथा भण्डारण गरी उच्च मूल्यमा बिक्री वितरण गर्दैछ भन्ने विशेष सूचनाका आधारमा महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरी टोलीले ह्यात रिजेन्सी होटल काठमाडौँमा पार्किङ गरिराखेको बा 5 च 8209 नम्बरको कारभित्रबाट 2 किलोग्राम 800 ग्राम तौल भएको युरेनियम पदार्थ पनि बरामद गरेको छ। बरामद पदार्थ युरेनियम भए नभएको जाँच गरिने काठमाडौँ प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले बताउनुभयो।
नेपाल प्रहरीको साइबर ब्युरोले अनलाइनको माध्यमबाट हुने ठगीबाट बच्न आम नागरिकलाई आग्रह गरेको छ। ब्युरोले आज एक विज्ञप्ति जारी गरी पछिल्लो समय विद्युतीय आर्थिक कारोबार बढिरहेको अवस्थामा सामाजिक सञ्जालबाट ठगी हुने क्रम बढेको भन्दै यसबाट जोगिन सबैलाई आग्रह गरेको हो। ब्युरोका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक नविन्द अर्यालले विभिन्न किसिमका चिट्ठा परेको भन्दै पैसा लिनका लागि ट्याक्स तिर्नु पर्ने भन्दै अनलाइन मार्फत पैसा भुक्तानी गरी ठगी गरेको उजुरी बढेको बताउनुभयो। उहाँले आफ्नो पासवर्ड र ओटिपी कोड गोप्य राख्न र अरूबाट यसको दुरुपयोग हुन नदिन सबैलाई आग्रह पनि गर्नुभयो। साइबर ब्युरोले नेपाल राष्ट्र ब्याङ्कको भुक्तानी प्रणाली विभाग र विदेशी विनिमय व्यवस्थापन विभागद्वारा समय समयमा विद्युतीय माध्यमबाट वित्तीय कारोबार गर्दा हुन सक्ने जोखिमका सम्बन्धमा जानकारी दिन पनि अनुरोध गरेको छ। जिल्ला प्रहरी कार्यालय दैलेखले 21 किलो चाँदी सहित 26 लाख रुपैयाँ बराबरको अवैध गरगहना बरामद गरेको छ। हिजो दिउँसो 2 बजेको समयमा प्रहरी परिचालन गरी जीपको चेक जाँच गर्दा सामान भेटिएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी प्रमुख भुवनेश्वर प्रसाद शाहले जानकारी दिनुभयो। चाँदी जस्तो देखिने वस्तुबाट बनेका विभिन्न गहनाहरू 21 किलो 725 ग्राम रहेका छन्। अवैध गहना ल्याएका दुईजनालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ। समाचार अझै बाँकी छन्, तर एकैछिनको विश्रामपछि।
53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो।
सकली तोरीको तेलमा सधैँ राग आउँछ र त्यो राग शुद्ध धारा तोरीको तेलमा सधैँ रहिरहन्छ। मुटु चाहिन्छ, मुटु।
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
विश्रामपछि समाचारमा स्वागत छ। उच्च अदालत सुर्खेतले कर्णाली प्रदेश सरकारलाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री छिरिङ डमडोल लामालाई मन्त्री बनाउनुको कारण देखाउ आदेश जारी गरेको छ। फौजदारी कसुरमा सजाय भोगेको व्यक्तिलाई मन्त्री बनाइएको भन्दै सुर्खेतको वीरेन्द्रनगर 3 की विनिता बोगटीले हिजो दायर गरेको रिटको सुनवाई गर्दै अदालतका न्यायाधीश राजेन्द्र खरेलको एकल इजलासले प्रदेश सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको हो। अन्तरिम आदेश माग गरिएकोले यही फागुन 10 गते छलफलका लागि दुवै पक्षलाई बोलाउन अदालतले आदेश दिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री लालबहादुर खड्काले दुर्गम क्षेत्रमा स्वास्थ्य सुविधा बढाउन प्रदेश सरकारले प्राथमिकता दिने आश्वासन दिनुभएको छ। जिल्ला स्वास्थ्य कार्यालय दार्चुलामा जडान गरिएको अक्सिजन प्लान्ट, अस्पतालको सेवा प्रवाह तथा भौतिक पूर्वाधार निर्माणका कामको अनुगमन गर्दै मन्त्री खड्काले यस्तो बताउनु भएको हो। सदरमुकाम खलङ्गामा रहेको जिल्ला स्वास्थ्य कार्यालय भवन बाढीले बगाएपछि भवन अभाव हुँदै आएको छ। भवन बगाएको 8 वर्ष हुँदा पनि नयाँ निर्माण हुन नसकेको भनी त्यहाँका अधिकारीहरूले गुनासो गरिरहेको अवस्थामा मन्त्रीले आश्वासन दिनुभएको हो।
अभाव एक खालको रह्यो र यहाँको जनशक्तिको पनि त्यो खालको अभाव चाहिँ मतलब छ। र त्यस बिचमा पनि त्यो सबै खालको अभाव हुँदाहुँदै पनि यहाँ स्वास्थ्य कर्मीहरूले जुन ढङ्गले काम गरिरहेका छन् त्यो मलाई सन्तोषजनक पनि लागिरहेछ।
नेपालमा थप 680 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा एन्टिजेन र PCR प्रविधिबाट देशभर 7095 नमुनाको परीक्षण गर्दा 680 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 24 घण्टाको अवधिमा देशका विभिन्न ठाउँमा गरी 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको संख्या 11,902 पुगेको छ। मन्त्रालयका अनुसार गत 24 घण्टाको अवधिमा देशभरका विभिन्न ठाउँमा गरी 1835 जना कोरोना भाइरसको संक्रमणबाट मुक्त भएका छन्। देशभर हाल 19,400 जना सक्रिय संक्रमित रहेका मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण रोकथामका लागि कोरोना विरुद्धको खोप लगाउन र जनस्वास्थ्यका मापदण्डको पालना गर्न सरकारले जोड दिँदै आएको छ। विज्ञहरूले पनि कोरोना संक्रमण रोकथाम गर्न सरकारको एक्लो प्रयासले नहुने भन्दै नागरिक पनि सचेत रहनुपर्ने बताउँदै आएको छ। कोरोनाको तेस्रो लहर सामान्य बन्दै गइरहेका बेला कोरोनाका नयाँ भेरिएन्ट भित्रन नदिन के गर्ने त? हेरौं आजको कोरोना केयर।
कोरोना संक्रमणमा कमी आएपछि नागरिकमा जनस्वास्थ्यको मापदण्ड पालनामा लापरवाही हुन थालेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। नागरिक सचेत नहुँदासम्म कोरोनाका नयाँ नयाँ भेरिएन्टहरू आइरहने भन्दै विज्ञहरूले सजग रहन सुझाव दिएका छन्।
नयाँ प्रजातिको भेरिएन्टहरू त्यतिखेर देखा पर्छन् जब भाइरसको साइकल विशेष गरी 60 दिनदेखि 120 दिनको जुन साइकल हुन्छ, त्यो साइकल पछि चाहिँ नयाँ प्रजातिको भेरिएन्ट जसको चाहिँ जिनमा एस जिन भनेर भन्छौँ, प्रोटिन एस प्रोटिन र आरबिडी रिसेप्टर बाइन्डिङ डोमेनमा चेन्जेस आउँछ र श्वास प्रश्वास प्रणालीको ACE2 receptor मार्फत चाहिँ हाम्रो होस्ट सेल हाम्रो शरीरभित्र भाइरस प्रवेश गर्छ। यो आरएनए भाइरसको स्वभाव हो र यो आरएनए भाइरसको स्वभावकै कारणले अहिले अल्फा, बिटा, गामा, डेल्टा हुँदै ओमिक्रोन संसारभरि 300 भन्दा बढी म्युटेसन भएको छ र 5 प्रकारका म्युटेसनहरू अहिले आक्रामक रूपमा चाहिँ संसारभरि फैलिएको अवस्था छ। जहाँसम्म यो अहिले नेपालीहरूले देखिएको हेलचक्राइको विषय छ, हेलचक्राइ नयाँ प्रजातिका भाइरसहरूको यो म्युटेसन साइकल छिट्टै सकिहाल्छ या यो ओमिक्रोन पछि अर्को भेरिएन्ट आउँदैन भन्ने कुरामा म विश्वास गर्दैन, किनभने 120 दिन जाँदै गर्दा र अहिले ओमिक्रोन भाइरस चाहिँ माइल्ड र मोडरेट लक्षणहरू देखिएको, निमोनियाको बिरामीहरू कम भएको र संसारभरिको टोटल 66% जनसङ्ख्यामा एक र अराउन्ड चाहिँ 68% नागरिकमा 2 डोज भ्याक्सिन लगाइसकेको अवस्था र दीर्घ रोगीहरू जो क्यान्सर, HIV AIDS, pneumonia, टिबीको बिरामीहरू हुनुहुन्छ या दमको बिरामीहरू हुनुहुन्छ, उहाँहरूमा चाहिँ भ्याक्सिन तेस्रो डोज लगाइसकेको र नागरिकहरू जो नागरिकहरू अलर्ट भएर घरमा बस्नुभएको छ त्यस्तो नागरिकहरूले चाहिँ जनस्वास्थ्यको मापदण्ड पालना गरेको कारणले तपाईँको भाइरसको स्प्रेडमा चाहिँ स्प्रेड भए पनि सङ्क्रमण फैले पनि तपाईँको चाहिँ घातक नभएको अवस्था।
कोरोना संक्रमण रोकथामका लागि जनस्वास्थ्यका मापदण्डको पालना अनिवार्य छ। यसैगरी कोरोना विरुद्धको खोप अनिवार्य लगाउनु पर्ने हुन्छ। 4 वर्षदेखि 11 वर्षसम्मका बालबालिकाका लागि यथाशीघ्र खोपको व्यवस्था गर्नुपर्नेमा विज्ञहरूको जोड छ।
नागरिकहरूले हेलचक्राइ गरेको अवस्था छ, यो चाहिँ दुर्भाग्य मान्नुपर्छ। नागरिकहरूले अहिले भ्याक्सिन पनि नलगाउने केही नागरिकहरू र अहिले मास्क पनि नलगाउने, भिडभाडमा जाने र त्यस्तो नागरिकहरू असिम्टोमेटिक लक्षणविहीन नागरिकहरू तपाईँको चाहिँ सडकमा या रोडमा हिँडेको अवस्था छ। त्यसकारण त्यस्तो नागरिकहरूबाट बढी जोखिम हुने भएको कारणले पनि सम्पूर्ण नागरिकहरू विशेष गरी 4 वर्षभन्दा माथि 11 वर्षभन्दा मुनिको बच्चाहरूलाई भ्याक्सिन कम्पलसरी दिन आवश्यक छ। त्यसभन्दा माथि 18 वर्षभन्दा माथिको नागरिकहरूलाई अहिले तेस्रो डोज सरकारले बुस्टर डोज भनेको छ, म यसलाई बुस्टर डोज भन्दैन, तेस्रो डोज चाहिँ अनिवार्य दिन जरुरी छ। र त्यसै गरी जो नागरिकहरू भ्याक्सिन लगाउनु भएको छैन त्यस्तो नागरिकहरूले अनिवार्य भ्याक्सिन लगाउन र त्यसको चाहिँ स्ट्रिक्ट सरकारले चाहिँ मोनिटरिङ गर्न आवश्यक देख्छु।
कोरोना विरुद्धको खोपले रोग प्रतिरोधात्मक क्षमतामा वृद्धि गर्ने भएकोले जनस्वास्थ्यका मापदण्डसँगै कोरोना विरुद्धको खोप तोकिएको उमेर समूह अनुसार खोप लगाउन छुटेकाले तोकिएको खोप केन्द्रमा गएर खोप लगाउनु पर्ने हुन्छ। कोरोना संक्रमण रोकथाम गर्न सरकारले सँगै नागरिकको पनि उत्तिकै दायित्व हुने भएकोले सरकारले जारी गरेका जनस्वास्थ्यका मापदण्डको पालनालाई आफ्नो दैनिकी बनाउनु पर्ने हुन्छ।
रोकथामको मापदण्डहरू WHOले, John Hopkins, China Academy of Science या अहिले सबै नागरिकलाई मास्क कसरी लगाउने, साबुन पानीले हात धुने, सेनिटाइज गर्ने, भिडभाडमा नजाने, भ्याक्सिनलाई लगाउने भन्ने कुरा थाहा छ। तर यति हुँदाहुँदै पनि केही नागरिकहरू त्यस्तो छ जसले भिडभाडमा जाने कुरालाई कन्टिन्युटी दिन्छ, मास्क लगाउँदैन, सामाजिक दूरी कायम गर्दैन, जनस्वास्थ्यका मापदण्डहरू पालना गर्दैन। त्यस्तो कुरालाई सरकारले स्ट्रिक्टली तपाईँको चाहिँ रेगुलेट गर्नुपर्छ र नागरिकहरू हामी सबै सेल्फ डिसिप्लिन सबैभन्दा ठुलो यो भाइरस, यो पेन्डेमिकको लागि सबैभन्दा ठुलो तपाईँको अब विपन हो र यो विपनलाई, यो चाहिँ तपाईँको यो ब्याटललाई, यो ह्युमन ब्याटललाई जित्नको लागि पनि जुन यो अनसिन इनेमी भनेर भन्न रुचाउँछु म, यो अनसिन इनेमीलाई तपाईँको हामी यो महामारीबाट पार पाउनको लागि पनि हामी सबै नागरिकले जनस्वास्थ्यको मापदण्ड कडाइको साथ पालना गर्नुपर्छ।
सरकारले कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरिरहेको छ। 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई पनि खोप दिइरहेकोले विद्यालय पनि भौतिक रूपमा पठनपाठन हुने गरी सञ्चालन भइरहेका छन्।
समाचार बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। एमसीसी सम्झौताबारे प्रमुख दलहरूमा तीव्र बहस। प्रधानमन्त्री देउवाद्वारा एमसीसी सम्झौता संसदबाट अनुमोदन हुने विश्वास व्यक्त। महाभियोग प्रस्ताव पनि प्रक्रियामा लगिँदै। नेपाली कंग्रेसद्वारा म्याद सकिएका पार्टीका भ्रातृ संगठनहरूको कार्यसमिति विघटन, फागुनभित्रै तदर्थ समिति चयन गर्ने निर्णय। भारतबाट ल्याई 35 करोड रुपैयाँ प्रति केजीका दरले कारोबार हुन लागेको पदार्थसहित 8 जना प्रहरी नियन्त्रणमा। रेडियोधर्मी पदार्थ कानून अन्तर्गत मुद्दा सुरु। प्रसिद्ध साहित्यकार तथा समालोचक तारनाथ शर्माको आर्यघाटमा अन्त्येष्टि। शर्माको निधनमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा शोक व्यक्त। युक्रेनको सिमानाबाट केही सैनिक फिर्ता हुन लागेको रुसी रक्षा मन्त्रालयको भनाई। सैनिक फिर्ताको संकेत नदेखिएको नेटोको प्रतिक्रिया। र शहीद स्मारक डिभिजन लिग फुटबलमा ब्रिगेड बोइज र च्यासल युथ बीचको खेल बराबरीमा टुङ्गियो। अग्रता उल्टाउँदै जाउला खेलसँग फ्रेन्ड्स क्लब विजयी।
झर्रोवादी भाषिक आन्दोलनको युगका एउटा तारा आज अस्ताएका छन्। वरिष्ठ साहित्यकार, लेखक तथा समालोचक डाक्टर तारानाथ शर्माको आज निधन भयो। 87 वर्षीय शर्मा मुटु र रक्तचापबाट पीडित हुनुहुन्थ्यो। स्वर्गीय शर्माको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। 112 कृति प्रकाशित डाक्टर शर्माका बेलायततिर बरालिँदा भन्ने कृति 2026 सालमा मदन पुरस्कारबाट पुरस्कृत भएको थियो। नेपाली साहित्यमा झर्रोवादी आन्दोलन सुरु गरेका शर्मालाई सम र समका कृति पुस्तकका लागि साझा पुरस्कार पनि प्रदान गरिएको थियो। उहाँका एक श्रीमती र दुई छोरा हुनुहुन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले अग्रणी साहित्यकार डाक्टर तारानाथ शर्माको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले शर्माको निधनबाट नेपाली साहित्यले एक कुशल साधक गुमाएको चर्चा गर्नुभएको छ। त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले पनि वरिष्ठ साहित्यकार डाक्टर शर्माको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रकट गर्नुभएको छ।
लुम्बिनी प्रदेश स्थापनाको 4 वर्ष पूरा भएको छ। प्रदेश स्थापनाका अवसरमा प्रदेश सरकारले आज मूल समारोह स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा सम्पन्न गरेको छ। कोरोना भाइरस संक्रमणका कारण बृहत उपस्थिति नगराएको प्रदेश सरकारले औपचारिक कार्यक्रम आयोजना गरेर दिवस मनाएको हो। मुख्यमन्त्री कुलप्रसाद केसीले बितेका 4 वर्ष उपलब्धिका वर्ष भएको बताउनुभयो। समारोहमा विभिन्न क्षेत्रमा योगदान पुर्याएकाहरू 57 जनालाई प्रदेश पदक पनि वितरण गरियो।
रसियाले युक्रेनको सीमा क्षेत्रमा खटाएका आफ्ना केही सैनिकहरू फर्काउन सुरु गरेको रुसी रक्षा मन्त्रालयले जनाएको छ। आंशिक रूपमा केही सैनिकका इकाइहरू फर्काउन सुरु गरिएको युक्रेनी अधिकारीहरूले पनि बताएका छन्। रसियाले युक्रेनमाथि आक्रमण गर्नका लागि 1 लाख भन्दा बढी सैनिक सीमा क्षेत्रमा लगेको अमेरिका र पश्चिमी मुलुकहरूले बताउँदै आएका छन्। तर रुसले भने आक्रमणको योजना बनाएको सधैँ अस्वीकार गर्दै आएको छ। युक्रेन विवादको कूटनैतिक समाधानको उपाय खोज्ने आशा अझै पनि बाँकी रहेको अमेरिकी राष्ट्रपति र बेलायती प्रधानमन्त्रीले बताउनु भएको छ। हिजो दुईजना बीच टेलिफोन वार्ता भएको थियो र रसियाले युक्रेनमाथि आक्रमण गरेमा रसिया र सम्पूर्ण विश्वकै लागि खतरा हुन सक्ने बारेमा उहाँहरूबीच छलफल भएको समाचार छ। नेटोले भने सैनिक फिर्ताको कुनै पनि संकेत नदेखिएको जनाउँदै आएको छ। रुसले युक्रेनलाई नेटोमा सामेल हुन नदिने ग्यारेन्टी खोज्दै आएको छ भने सुरक्षा समूहले भने त्यसलाई अस्वीकार गर्दै आएको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। पछिल्लो समय नेपालमा घर जग्गा कारोबारमा कमी आएको छ। देशभरका 126 मालपोत कार्यालयबाटै घर जग्गा कारोबार घटेको भूमि व्यवस्था तथा अभिलेख विभागले जनाएको छ। एक रिपोर्ट।
भूमि व्यवस्था तथा अभिलेख विभागको तथ्याङ्क अनुसार माघ महिनामा घर जग्गा किनबेच 37.68% कमी आएको छ। अघिल्लो महिना देशभरका मालपोत कार्यालयबाट 70,000 भन्दा बढी घर जग्गा कारोबार भएको थियो। विभागका अनुसार पुस महिनामा 1,57,000 सेवा प्रवाह भएको थियो भने माघ महिनामा सो सेवा प्रवाह घटेर 1,32,000मा झरेको छ।
माघ महिनामा किन चाहिँ कारोबार घट्यो भन्ने सन्दर्भमा विचार गर्दाखेरि यो अहिले के भयो भन्दाखेरि तपाईँको अहिले यो महिना चाहिँ अलिकति ऋणात्मक हाम्रो देखिएको छ। अलिकति असर चाहिँ हामीले आश्विन महिनादेखि जब कोभिडको सुरुवात भयो, अब भनौँ न यो दसैँ तिहार पछाडि कार्तिक पछिको अवस्थामा चाहिँ अलिकति यो ब्याङ्किङ तरलताको कारणले गर्दाखेरि पनि जसले लोन लिएर क्यासै त कसैसँग हुँदैन, जुन लोन मार्फत चाहिँ जग्गाको कारोबार गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो त्यसमा पनि अलिकति चाहिँ त्यसले प्रभाव परेको हुनसक्छ। तर के हो भने मुख्यतः चाहिँ यो कोभिडको कारणले जुन कार्यालयका हाम्रा कर्मचारी सङ्क्रमित हुनुभयो र चाहिँ कार्यालय बन्द भयो, त्यसको असरले गर्दाखेरि अलिक घटेको स्थिति चाहिँ देखिएको हो।
घर जग्गाको कारोबारमा कमी आएसँगै राजस्व सङ्कलनमा पनि कमी आएको छ। माघ महिनामा 5 अर्ब रुपैयाँ मात्र राजस्व सङ्कलन भएको छ, जबकि पुस महिनामा 6 अर्ब 70 करोड 42 लाख रुपैयाँ राजस्व सङ्कलन भएको थियो। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 53.3 अङ्कले बढेर 2754.28 मा पुगेको छ। त्यसैगरी ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 10.83 अङ्कले बढेर 522.13 पुगेको छ। हिजो सामान्य अङ्कले बढेको नेप्से परिसूचक आज दोहोरो अङ्कले बढे पनि कारोबार रकम भने घटेको छ। आज कुल 224 कम्पनीका 63,43,000 कित्ता सेयर 3 अर्ब 23 करोड 33 लाख रुपैयाँभन्दा बढीमा खरिद बिक्री भए। अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुवासको बहार।
नमस्कार, खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज भएका ब्रिगेड बोइज क्लब र च्यासल युथ क्लब तथा जौलाखेल र फ्रेन्ड्स क्लब बीचको खेल गोल रहित बराबरीमा सकिएका छन्। दशरथ रङ्गशालामा भएको पहिलो खेलमा ब्रिगेड बोइज र च्यासल युथ क्लबले गोलमा राम्रो मौका पाए पनि सदुपयोग भने गर्न सकेनन्। आजको बराबरीसँगै ब्रिगेड बोइजको 11 खेलमा 7 अङ्क भएको छ भने च्यासलको 6 अङ्क भएको छ। त्यस्तै आज नै भएको अर्को खेलमा जौलाखेत र फ्रेन्ड्स क्लबको पनि बराबरीमा खेल सकिएको छ। जौलाखेल विरुद्ध फ्रेन्ड्सले 3-0 को अग्रतालाई उल्टाउँदै स्पष्ट जित निकाल्न सफल भएको हो। जौलाखेलका लोइक एन्जिमीले 2 र रूप बहादुर लामाले 1 गोल गरेका थिए। उता फ्रेन्ड्सका जौमल एन्थोनी र ग्रासियाले 1-1 गोल गर्दै खेललाई बराबरीमा पुर्याएका थिए। यो बराबरीसँगै जौलाखेल 11 खेलमा 10 अङ्कसहित 11औं स्थानमा रहेको छ। फ्रेन्च 11 खेलमा 7 अङ्कसहित 12औं स्थानमा रहेको छ। 10 खेल खेलेको मच्छिन्द्र भने 26 अङ्कसहित शीर्ष स्थानमा रहेको छ भने मनाङ 20 अङ्कसहित दोस्रो र नेपाल आर्मी 18 अङ्कसहित तेस्रो स्थानमा रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 वरीयतामा नेपालको एक स्थान खस्किएको छ। आइसिसीले पछिल्लो पटक सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल 186 रेटिङ अङ्क प्राप्त गर्दै 13औं स्थानमा रहेको छ। ओमानमा सम्पन्न 4 देशीय टी20 श्रृङ्खला जितेको युए भने 12औं स्थानमा उक्लिएको छ। विश्व वरीयताको शीर्ष स्थानमा इङ्ल्यान्ड रहेको छ। त्यसैगरी भारत दोस्रो स्थानमा र पाकिस्तान तेस्रो स्थानमा रहेका छन्। एक दिवसीयमा भने नेपाल 16औं स्थानमा रहेको छ। खेलकुद समाचारमा अब एकैछिन विज्ञापनपछि स्वागत छ। चीनमा जारी शीतकालीन ओलम्पिक अन्तर्गत नर्वेले सामूहिक स्वर्ण पदक जितेको हो। नर्वेजियन टोली जेम्स लुरास ओटो शीर्ष स्थानको नर्वेको 12 स्वर्ण, 7 रजत र 7 काँस्य गरी कुल 26 पदक भएको छ। 4 स्वर्णले पछि रहेको जर्मनी 8 स्वर्ण सहित दोस्रो स्थानमा रहेको छ। युएफए च्याम्पियन्स लिग फुटबल अन्तर्गत प्री क्वार्टर फाइनलको खेलहरू आजबाट सुरु हुँदैछन्। जस अन्तर्गत आज हुने पहिलो लेगमा दुई खेल हुँदैछ। पहिलो खेलमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSG र स्पेनिस क्लब रियल मड्रिड बीच प्रतिस्पर्धा हुँदैछ। खेल PSG को मैदान पार्क डेस प्रिन्सेसमा नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। फ्रेन्च लिगको शीर्ष स्थानमा रहेको PSG र स्पेनिस ला लिगाको शीर्ष स्थानमा रहेको रियल बीचको खेल प्रतिस्पर्धात्मक हुने आशा गरिएको छ। चोटका कारण मैदान बाहिर रहेका नेमारको यस खेलबाट नै पुनरागमन हुन लागेको छ। हेड टु हेडका आधारमा हालसम्म यी दुई टोली 9 पटक भिडेका छन्, जहाँ रियलले 5 खेलमा जित निकाल्दा पीएसजीले मात्र 2 खेल जितेको छ। आज नै हुने अर्को प्री क्वार्टर फाइनल खेलमा पोर्चुगिज क्लब स्पोर्टिङ सिबी र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी बीच प्रतिस्पर्धा हुँदैछ। खेलकुद समाचार आजलाई यति नै।
अब मौसम। पहाडी भेगमा आज राति आंशिकदेखि सामान्यतः बदली रही बाँकी भेगमा आंशिक बदली रहने र मौसम सामान्यतया सफा रहने र उच्च पहाडी र हिमाली भेगका केही ठाउँमा हल्का हिमपात हुन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 6 र 8 डिग्री सेल्सियस बीच तथा भोलि दिउँसो अधिकतम तापक्रम 18 र 20 डिग्री सेल्सियस बीच रहने अनुमान छ। अब मौसम सम्बन्धी थप विवरण तालिकामा। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
एमसीसी सम्झौताबारे प्रमुख दलहरूमा तीव्र बहस। प्रधानमन्त्री देउवाद्वारा एमसीसी सम्झौता संसदबाट अनुमोदन हुने विश्वास व्यक्त। महाभियोग प्रस्ताव पनि प्रक्रियामा लगिँदै। नेपाली कङ्ग्रेसद्वारा म्याद सकिएका पार्टीका भ्रातृ संगठनहरूको कार्य समिति विघटन, फागुनभित्रै तदर्थ समिति चयन गर्ने निर्णय। भारतबाट ल्याई 35 करोड रुपैयाँ प्रति केजीका दरले कारोबार हुन लागेको पदार्थसहित 8 जना प्रहरी नियन्त्रणमा, रेडियोधर्मी पदार्थ कानुन अन्तर्गत मुद्दा सुरु। प्रसिद्ध साहित्यकार तथा समालोचक तारानाथ शर्माको आर्यघाटमा अन्त्येष्टि। शर्माको निधनमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा शोक व्यक्त। युक्रेनको सिमानाबाट केही सैनिक फिर्ता हुन लागेको रुसी रक्षा मन्त्रालयको भनाई। सैनिक फिर्ताको संकेत नदेखिएको नेटोको प्रतिक्रिया। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा ब्रिगेड बोइज र च्यासल युथ बीचको खेल बराबरीमा टुङ्गियो। अग्रता उल्ट्याउँदै जाउला खेलसँग फ्रेन्ड्स क्लब विजयी। समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।